हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। अमेरिकी इतिहासको दुर्लभ क्षणको रूपमा गनिएको सन् 2009 सायदै इतिहासमा कसैले बिर्सेलान्। अश्वेत अफ्रिकी मुलका अमेरिकी बाराक ओबामा 44औं राष्ट्रपतिको रूपमा ह्वाइट हाउसमा प्रवेश गरेको त्यो क्षण। 8 वर्षको कार्यकाल सकाएर बाहिरिँदै गर्दा ह्वाइट हाउसमा 45औं राष्ट्रपति डोनाल्ड ट्रम्पलाई स्वागत गर्न ह्वाइट हाउस आतुर देखिन्छ। विश्व इतिहासमा अमेरिकाको गरिमालाई बचाउन र विभिन्न अविस्मरणीय क्षणहरूलाई इतिहासमा समाहित गर्दै ओबामा बाहिरिँदैछन्। मिजासिलो र खुला हृदयका धनी ओबामा इतिहासमा कहिल्यै बिर्सन नसकिने गरी बाहिरिएका छन्। एक रिपोर्ट।
यो व्हाइट हाउसको भवनमा सिङ्गो विश्वलाई हल्लाउने विभिन्न नीति र योजनाहरू निर्माण हुने गर्दछन्। शुक्रबार व्हाइट हाउस एक राष्ट्रपतिको विदाई र अर्कोको स्वागतको तयारीमा छ। पहिलो अश्वेत अफ्रिकी अमेरिकी राष्ट्रपति बाराक ओबामालाई भित्र्याएर इतिहास लेखेको यो भवनले 45औं राष्ट्रपति ट्रम्पलाई स्वागत गरेको छ। स्वागतको खुसियाली हुँदै गर्दा यही भवनमा 8 वर्ष कार्यकाल सकाएर बाराक हुसेन ओबामा विदाई हुँदैछन्। सन् 2009मा सेतो भवनमा काला राष्ट्रपतिको उपनाम ग्रहण गर्दै छिरेका ओबामाले केही राम्रा काम गरे भने केही विवादास्पद काम पनि। ओबामाले राष्ट्रपतिको शपथ लिएर राष्ट्रको नाममा गरेको सम्बोधनलाई धेरैले मर्मस्पर्शी मानेका थिए। आशा र धर्मका साथ एकपटक सबै मिलेर आँधीको सामना गर्नुपर्ने भनेर त्यस बेलाको जटिल राजनीतिक अवस्थाको चर्चा गरेपछि अमेरिकी जनताले उनलाई आत्मविश्वासी राष्ट्राध्यक्षको रूपमा हेरेका थिए। सन् 2011 को मार्चमा ओबामा राष्ट्रपति भवनबाट हतारमा बाहिर निस्केर आम अमेरिकी नागरिक वर्षौंदेखि सुन्न खोजिरहेको एउटा महत्त्वपूर्ण विषयको जानकारी दिए, जुन बिन लादेनको हत्या भएको खबर थियो। ओबामा प्रशासन अमेरिकी विद्यालय तथा कलेजमा हुने यौन हिंसा नियन्त्रण गरी देशभरका किशोर किशोरीको रक्षा गर्ने पहिलो प्रशासकको रूपमा पनि गनिए। त्यसैगरी उनले सबै प्रकारका विवाहलाई समर्थन पनि गरेका थिए। उनको शासनकालमा सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिकता दिएको थियो। नोबेल पुरस्कार विजेता ओबामाले अर्थतन्त्रको क्षेत्रमा केही गर्न नसके पनि विभिन्न देशमा शान्ति स्थापना गर्न अहम भूमिका खेलेर अभिभावकत्वको भाव दर्शाएका थिए। ओबामाको कार्यकालमा अमेरिकाभित्र बढेको हतियारको हिंसा रोक्न पनि उनले प्रयास भने गरेका थिए, तर यो प्रयास अधुरो नै रह्यो। विभिन्न महत्त्वपूर्ण निर्णय गरेर अन्तमा आफ्नै श्रीमती मिसेल र छोरीहरूको नाम लिँदै जनताको नाममा गरेको अन्तिम सम्बोधनले उनी कतिको कर्तव्य निष्ठा भएका व्यक्ति थिए भन्ने छर्लङ्ग जनाउँछ। शुक्रबार व्हाइट हाउसबाट बाहिरिएपछि ओबामा इतिहास बन्नेछन्, तर उनको कर्मले उनलाई विश्वले सदैव सम्झिरहनेछ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।